नमस्कार साथीहरू, आउनुहोस् म हजुरहरूलाई आज क्यालिफोर्निया सुसी सिकाउन गइरहेको छु। क्यालिफोर्निया सुसी मोस्टली गरेर यो चाहिँ हाम्रो जापानबाट क्रिएसन भएको हो। नाम चाहिँ क्यालिफोर्निया छ, तर यसको यो मेन एथेन्टिक पोइन्ट्स भनेको चाहिँ जापानबाट क्रिएसन भएको हो। क्यालिफोर्निया सुसी भनेको चाहिँ एउटा क्र्याब स्टिक र अभोगाडोको मिक्सअप रोललाई चाहिँ हामी क्यालिफोर्निया सुसी भनेर लिने गर्छौँ। यसमा अब हामी फ्रेस क्र्याब स्टिक पनि राख्न सक्छौँ अथवा हामीसँग क्र्याब स्टिक मात्रै छ भने त्यो पनि युज गरेर हामी यसलाई रोल गर्छौँ। अब अरूलाई चाहिँ अरू सुसीहरू रोल गर्दाखेरि चाहिँ हामी इनसाइड रोल गर्छौँ भने यसमा चाहिँ यो सुसी राइस चाहिँ आउटसाइड रोल गरिन्छ विथ सिसाम सिड। सिसाम सिडको साथमा हामी यसलाई रोल गरेर प्रेजेन्टेसन गर्ने गर्छौँ। आउनुहोस् अब हामी क्यालिफोर्निया सुसी कसरी प्रिपेरेसन गर्छौँ त्यसको लागि एक राउन्ड हेरौँ। सुरुमा हामीलाई सुसी राइस प्रिपेरेसन गऱ्यौँ हामीले। यो सुसी राइस कसरी प्रिपेरेसन गर्ने मैले अगाडिको सालमन सुसीको भिडियोमा मैले हजुरहरूलाई प्रेजेन्टेसन गरिसकेको छु। अब राइस कुक गरिसकेपछि हामीले यसमा चाहिने इन्ग्रिडियन्ट्स प्लस गरिसक्यौँ। यसमा हामीले राइस भिनेगर र डासी युज गरेर अब हामीले यसलाई चिसो बनायौँ, कोल्ड चिसो बनायौँ। र राइस पकाउँदाखेरि हामी धेरै गिलो नबनाउने, अलिक टाइट टाइट भयो भने चाहिँ हामीलाई सुसीहरू कटिङ गर्न सजिलो हुन्छ। त्यही भएर हाम्रो बेस अलिक टाइट बेस बनाएको छौँ हामीले। हेर्नुहोस् हाम्रो राइस रेडी भइसक्यो। अब क्यालिफोर्नियाको लागि राइस, त्यस्तै गरी हाम्रो क्र्याब स्टिक भयो, त्यस्तै गरी हामीलाई सिसाम रोस्टेड सिसाम सिड सेट गऱ्यौँ, त्यस्तै गरी अभोगाडो भयो र हामीलाई चाहिने ससको रूपमा चाहिँ वासाबी सस र साथमा हामी लास्ट प्रेजेन्टेसन गर्दाखेरि हामी किकुमन सोया सससँग पनि सर्भ गर्न सक्छौँ। लेट्स आउनुहोस् अब हामी रोल कसरी गर्ने रोलतर्फ लागौँ। क्यालिफोर्निया रोलको लागि हामीलाई नुरी सिड एउटा यस बढी साइनी साइड हुन्छ। साइनी साइडलाई चाहिँ हामी जहिले पनि तलपट्टि राख्छौँ र ग्रिप साइडपट्टि चाहिँ आफूपट्टि राख्ने, किन भन्दाखेरि यसमा चाहिँ राइस हामीलाई टाँस्नलाई सजिलो हुन्छ, त्यही भएर ग्रिप साइड हामीले माथिपट्टि राख्यौँ। त्यस्तै गरी अब हामीलाई सल्टेड वाटर पानीको आवश्यकता पर्छ हामीलाई हल्का। हामी जहिले पनि डिप गर्ने ह्यान्डलाई, बोथ ह्यान्डलाई हामीले डिप गऱ्यौँ। त्यसै गरी अब आफूलाई चाहिने राइस जति हामी राइस सेट गर्ने। राइस सेट गरिसकेपछि अब यसमा चाहिँ फुल बेस हुन्छ। हामी लगभग लगभग यसमा हाफ हाफ इन्ची जति छोडिदिने, यता र यता पनि हाफ इन्ची जति छोड्ने र अरू सबै हामी यसमा रोल गर्ने। राइस सेट गर्दाखेरि हाफ इन्ची जति बोथ साइड हाफ इन्ची जति सेट गरिदिन्छौँ। साथीहरू राइस सेट गरिसक्यौँ हामीले। अराउन्ड हामी सेट गर्दाखेरि चाहिँ मोस्टली गरेर राइसहरूलाई चाहिँ एउटै साइजमा सेट गऱ्यो भने अहिले हामीलाई रोल गर्न सजिलो हुन्छ। हामीले रोल गरी सेट गरिसक्यौँ राइस। अब यसको माथि हामी सिसाम सिड प्लस गर्छौँ। सिसाम सिड, अब हामी सिसाम सिड सेट गऱ्यौँ। त्यसपछि अब हामी यसलाई हल्का प्रेस गरिदिने। प्रेस गरिदिइसकेपछि अब हामी यसलाई अपोजिट साइड फोल्ड गरिदिने, पिन साइड उठाउने, त्यसपछि हामी यसलाई फोल्ड गरिदिने। यसरी फोल्ड गरिसकेपछि हामी हल्का यसलाई डेम गर्न सक्छौँ। डेम गरिसकेपछि अब यसको माथिपट्टिबाट हामी क्र्याब स्टिक प्लास्टिक ऱ्यापिङ हुन्छ, हामी यसलाई निकालिदिने लगभग लगभग 2 इन्च इनसाइड जति, यस्तै गरी। अब यसको माथिपट्टि अब हामी एभोकाडो युज गर्न मिल्छ। अब अभोकाडो सेट गरिसकेपछि अब हामी यसलाई रोल गर्ने म्याटबाट। यसलाई हामी फोकस 1 सेट रोल गऱ्यौँ। यसलाई हल्का हामी राउन्ड सेपमा रोल गर्छौँ। यो फर्स्ट रोल गऱ्यौँ हामीले। फर्स्ट रोल गरिसकेपछि हामी हल्का यसलाई राउन्ड सेपमा ग्रिप गरिदिने। राउन्ड सेप ग्रिप गऱ्यौँ, यसरी यस्तो जोइन भयो। अब त्यसपछि हामी फेरि रिपिट अर्को रोल गरिदिने।
साथीहरू, हाम्रो रोल भइसक्यो। अब हामी यसलाई कटिङ गरौँ। हामी 6 to 8 piece cutting गर्न सक्छौँ यसलाई। अब सुसी नाइफ ल्यायौँ हामीसँग एउटा डस्टर छ, हामीले यसलाई भिजाएर राखेको डस्टरमा हामीले यसलाई विभ गऱ्यौँ। विभ गरिसकेपछि अब हाम्रो साइड सेट गर्ने, त्यसपछि आफ्नो चोइस अनुसार हामी यसलाई कटिङ गर्छौँ। जापानिज मेयोनाइज हामी माथिपट्टिबाट टेस्ट दिनको लागि हामी जापानिज मेयोनाइज युज गर्न सक्छौँ। त्यस्तै गरी माथिपट्टिबाट यम यम सस जस्ट टिप मात्रै गरिदिने। साथीहरू, यसरी हामीले क्यालिफोर्निया सुसी बनाएर हजुरहरूलाई प्रेजेन्टेसन गऱ्यौँ। हजुरहरू पनि घरमा बनाएर यसलाई इन्जोय गर्न सक्नुहुन्छ।